नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन र लेखा एकाइ 11 भौचर पाठको अभ्यासलाई सल्भ गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यहाँ महत्त्वपूर्ण पढाइ सम्बन्धी भिडियोहरू आउने गर्छन्। र आजको यस भिडियोमा मैले सर्वप्रथम त तपाईहरुलाई न्युमेरिकल सम्बन्धी भिडियो लिएर आएको छु र त्यस सम्बन्धी भिडियो चाहिँ अझै तपाईहरुले कमेन्ट गर्दै जानुहोला र यो लेखाको युनिट 1 लाई धेरै माया गरिदिनु भएको छ, त्यसको लागि सम्पूर्णलाई हृदयदेखि नमन गर्न चाहन्छु। अब आजको विषयवस्तु सुरुवात गरौँ। सुरुवात गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। सुरु गरौँ आजको क्लास। सबैभन्दा पहिला दिए हामीलाई अभ्यास। यहाँ मैले दुईटा प्रश्न लिएको छु, भौचर भनेको के हो र भौचरका उद्देश्यहरू लिएर आएको छु। र सबैभन्दा पहिला भौचर भनेको के हो त है। अब यो भौचर भनेको के हो? व्यवसायमा भएका आर्थिक कारोबारलाई डेबिट र क्रेडिटको नियमका आधारमा मिति अनुसार क्रम मिलाएर राख्ने सुरु अभिलेखलाई भौचर भनिन्छ। जब चाहिँ व्यवसायका लागि आर्थिक कारोबारलाई डेबिट र क्रेडिटको नियम हुन्छ, त्यो नियम पनि अहिले म देखाउँछु र त्यसका आधारमा मिति अनुसार क्रम मिलाएर राख्ने सुरु अभिलेखलाई भौचर भनिन्छ। अब यसका उद्देश्यहरू निम्न रहेका छन् है। भौचर तयारको उद्देश्यहरू निम्न छन्। नम्बर 1 मा भने प्रत्येक आर्थिक कारोबारको प्रारम्भिक अभिलेख राख्नु। प्रत्येक आर्थिक कारोबारको प्रारम्भिक अभिलेख राख्नु। 2, सबै कारोबारको एकै ठाउँमा जानकारी गराउनु। नम्बर 3, कारोबारको डेबिट र क्रेडिटको असर छुट्याउन सहयोग गर्नु। कारोबारको डेबिट र क्रेडिटको असर छुट्याउन सहयोग गर्नु। अर्को, विभिन्न किसिमका खाता तयार पार्नु सहयोग गर्नु। कारोबार पुष्ट्याइ गर्ने कागजात सङ्कलन गर्नु। आर्थिक कारोबारमा गल्ती हुने सम्भावनालाई कम गर्नु। कारोबारको वर्गीकरण गर्नु। यी हुन् हाम्रा उद्देश्य। र किताबमा चाहिँ एक नम्बरमा सोधेको थियो यो है, अति संक्षिप्त सोधेको थियो, त्यही भएर मैले यहाँ धेरै लेखेको छु, किनकि यो भौचरका महत्त्व उद्देश्यहरू निम्न रहेका छन्, महत्त्वपूर्ण रहेका छन् भनेर चाहिँ यहाँ यति दुईवटा क्वेसन लिएर आएको छु। अब म तपाईँलाई लाँदैछु न्युमेरिकलतिर। न्युमेरिकलतिर जानुभन्दा पहिला तपाईँले यो नियम हेर्न जरुरी छ। डेबिट क्रेडिटको नियम हेर्नुभयो भने, राम्रोसँग बुझ्नुभयो भने तपाईँलाई त्यो हिसाब गर्न सजिलो हुन्छ है। के भने मैले जब त्यो यो नियम हुन्छ, त्यो नियम हेरेर यो भिडियोलाई पज नगरेर हेर्नु होला है। जुन डेबिट र क्रेडिटको नियम अनुसार हुन्छ त्यो नियम हेऱ्यो भने तपाईँले बुझ्नुभयो भने पछाडिका हिसाबहरू सजिलै गर्न सक्नुहुनेछ। यो पार्ट 11 को हिसाबहरू मात्र होइन, र यो डेबिट क्रेडिटको नियम भनेको हाम्रो सन्तुलन परीक्षणमा छ, त्यसपछि अर्को हिसाबमा छ, यहाँ पनि छ डेबिट क्रेडिट र त्यहाँ हल्का फरक टाइपका हिसाबहरू छन् है। सबैभन्दा पहिला खाताका प्रकार तीन प्रकार रहेका छन्, personal account, reals account, nominal account भनेको व्यक्तिगत एकाउन्ट, वास्तविक एकाउन्ट, साङ्केतिक एकाउन्ट। र यो भनेको चाहिँ डेबिट भनेको पर्सनल एकाउन्टमा डेबिट भनेको रिसिभर है, डेबिट भनेको के पाउने व्यक्ति, जुन पाउने व्यक्ति हुन्छ त्यो भनेको हाम्रो डेबिट हो, जुन दिने व्यक्ति हुन्छ त्यो भनेको हाम्रो क्रेडिट हो है। डेबिट अर्को वास्तविक खातामा के छ, डेबिट भनेको what comes in भनेको प्राप्त सम्पत्ति, जे प्राप्त हुन्छ त्यो चाहिँ हाम्रो के हो, डेबिट हो। जे बाहिर जान्छ, जे बाहिर गएको व्यक्ति हुन्छ, जे बाहिर जान्छ त्यो भनेको what goes out भनेको हाम्रो क्रेडिट हो। अब आयो अर्को साङ्केतिक भनेको खर्च वा खर्च र नोक्सान समेत आएपछि तपाईँहरूले डेबिट सम्झिनु होला र त्यसपछि आम्दानी र फाइदा आयो भने तपाईँहरूले क्रेडिट सम्झिनु होला। यो भनेको हाम्रो क्रेडिटको नियम हो है। यो भनेको के हो, क्रेडिटको नियम हो। अब अर्को छ थोरै यहाँ हेर्नु, खाताहरू डेबिट क्रेडिटमा। अब बढेमा के हुन्छ, घटेमा के हुन्छ। डेबिटमा बढ्यो भने क्रेडिटमा माइनस र क्रेडिटमा बढेमा डेबिटमा घटेमा है।
सम्पत्ति के हुन्छ? डेबिटमा बढ्छ र क्रेडिटमा घट्छ। खर्च र नोक्सान बढ्छ डेबिटमा, घट्छ क्रेडिटमा, र पुँजी डेबिटमा घट्छ र क्रेडिट बढेमा घट्छ। दायित्व घट्छ, आम्दानी र नाफा घट्छ। र पुँजी, दायित्व, आम्दानी र फाइदा यी भनेका हाम्रो डेबिटमा घट्छन् र क्रेडिटमा बढ्छन् है। जुन सम्पत्ति, खर्च र नोक्सान छ यो भनेको हाम्रो डेबिटमा बढ्छ र क्रेडिटमा घट्छ भने। अब यो नियम र यो तपाईले जान्नुभयो है, यो नियम र यो तपाईले जान्नुभयो। अब म तपाईलाई लाँदैछु न्युमेरिकलतिर। सबैभन्दा पहिला हामीलाई दियो क्वेसनमा निम्नलिखित कारोबारको भौचर तयार गर्नुहोस् भने। पहिला यहाँ क्वेसन पढ्छु म। यो क्वेसन पढ्नुभन्दा ध्यान दिएर सुन्नुहोला। कतिपय विद्यार्थीहरूले मार्क 1 नलेखेर 1 लेख्नुहुन्छ मिति, त्यस्तो नगर्नु होला। र किनकि जे छ त्यही मिति राख्नु होला। मार्क 1, माघ 1, जेठ 1, असार 1, जे मिति दिएको छ, जे मिति तोकिएको छ त्यही मिति नै राख्नु होला। मार्क 1 राज भाइले पुँजी रु 90,000 लगानी गरी व्यवसाय सुरु। मार्क 3 गते सूर्यबहादुरसँग उधारोमा माल सामान खरिद रु 1,15,000। मार्क 4 गते माल सामान बिक्री नगदमा 5,000। मार्क 7 गते घर भाडा भुक्तानी नगदमा रु 5,000। मार्क 10 गते चौधरी फर्निचर उद्योगबाट उधारोमा फर्निचर खरिद 3,000। मार्क 11 गते नगदमा विद्युत महसुल भुक्तानी रु 1,000। मार्क 27 गते पेसा शेर्पाबाट नगद सापटी प्राप्त 700 र मार्क 18 गते नगदमा ज्याला भुक्तानी रु 160। मार्क 21 गते इन्टरनेट बिल नगदमा भुक्तानी रु 1800। यो हाम्रो क्वेसन दियो है, यो क्वेसन दियो। अब यहाँ हाम्रो एन्सर हेरेर मैले के दिएको छ, सबैभन्दा सुरुमा हामीलाई दियो यति ध्यान दिनु होला। पहिला यो भित्रको केही चिज नहेर्नु होला, के नि बस हामीले यो माथि डाटा हेर्ने, किनकि सबैभन्दा भौचर नम्बर लेख्ने, त्यसपछि सिधै मिति लेख्ने, त्यसपछि सिधै विवरण र त्यसपछि खाता पाना नम्बर र त्यसपछि डेबिट रकम, त्यसपछि क्रेडिट रकम, त्यही भनेर हामीले त्यही लेख्ने हो। के लेख्ने गरी भौचर नम्बर, मिति, विवरण, खाता पाना नम्बर, डेबिट, क्रेडिट लेख्ने। यति लेखिसकेपछि यो हाम्रो डाटा पनि भयो है। डाटा भइसकेपछि सबैभन्दा सुरुमा 1 भन्ने है, भौचर नम्बर 1 भन्ने। अब मिति लेख्ने 081 है, 081 081 भन्यो है। अब यो 081 भयो, सरी मैले तपाईँलाई थोरै जानकारी दिएँ किनकि यहाँ मैले पनि त्यही लेखेको रहेछु है। यो 08 छ नि, यो 08 होइन, किन होइन, यो 08 होइन, यहाँ भनेको हाम्रो मार्क हो, मार्क हो। मार्क भइसकेपछि अब मार्क भएपछि किताबमा जे जे छ त्यही होइन, के हाम्रो यहाँ अर्को लेख्न पनि सकिन्छ, किन अर्को लेख्न पनि सकिन्छ है। मिति जे तोक्छ त्यही लेख्ने। मैले यो लेखेँ मिति, र तपाईँले यसको ठाउँमा मार्क 1 लेख्नु होला, मार्क 1 लेख्नु होला है। मैले 081 लेखेको छु, मार्क 1 लेख्नु होला। अब सबैभन्दा पहिला अब विवरणतिर जाऊँ। अब विवरणमा के लेख्यो, डेबिट क्रेडिट, सिधै डेबिट क्रेडिट। डेबिट के हुन्छ, नगद खाता। अब म तपाईँलाई अगाडि लगेर गएँ है। अब यहाँ हेर्नु, मार्क 1 गते छ, राज भाइले रु 9,000 90,000 लगानी गरी व्यवसाय सुरु गर्यो भनेपछि नगद आयो है, नगद डेबिट भयो, जुन छ पुँजी त्यो भयो हाम्रो क्रेडिट भयो है, क्रेडिट भयो। अब तपाईँले तल निष्कर्ष लेख्नुपर्ने हुन्छ। निष्कर्ष के लेख्ने त हामीले, किनकि हामीले डेबिट भनेको नगद खाता, क्रेडिट भनेको पुँजी खाता भनेर यो त लेख्ने होइन। किन लेख्ने होइन भन्दा यो लेख्न हुन्न। पहिला त्यति त लेख्यौँ, डेबिट क्रेडिट लेख्यौँ, डेबिटमा नगद खाता र क्रेडिटमा पुँजी खाता भनेर लेख्यौँ। र त्योभन्दा तल थोरै स्टेप के लेख्ने, ब्राकेट गरेर नगदबाट व्यवसाय सुरु गरियो, किनकि नगदबाट व्यवसाय सुरु के गरियो, हामीले व्यवसाय सुरु गरियो भने। अब त्यही सिधै यता आयो खाता पाना नम्बर भनेको हाम्रो सन्तुलन परीक्षण, योभन्दा 12, योभन्दा सेकेन्ड यसपछिको पार्टमा चाहिँ हामीले खाता पाना नम्बर भन्ने सिक्छौँ। अहिले यो यस पार्टमा हामीले केही पनि सिक्दैनौँ, खाता पाना नम्बर नहेर्नु होला। अब डेबिट रकम भनेको 90,000 र क्रेडिट रकम भनेको हाम्रो 90,000। मैले जसरी डाटा बनाएको छु त्यसरी नै तपाईँहरू लेख्नु होला। अब हेरौँ 083 डेबिट भनेको खरिद खाता, क्रेडिट सूर्यबहादुरको खाता। अब तल के लेख्ने, सूर्यबहादुर सुन उधारोमा सामान खरिद गरियो, सूर्यबहादुर सुन उधारोमा सामान खरिद गरियो। अब यता 15,000, यता क्रेडिटमा पनि 15,000 है। अब आयो अर्को 3 नम्बरमा डेबिट नगद खाता र क्रेडिट माल सामान खाता 5,000 र क्रेडिटमा पनि 5,000 भर्यौँ। अहिले मैले खाता पाना नम्बर केही हेरेको छैन है, यसपछिको च्याप्टरमा मैले तपाईँलाई सिकाउने छु। खाता पाना नम्बर मैले अहिले केही पनि हेरेको छैन। अब 4मा डेबिट घर भाडा खाता है, क्रेडिट नगद खाता र घर भाडा बापत नगद भुक्तानी गरियो। घर भाडा बापत नगद के गरियो, हामीले भुक्तानी गरियो। डेबिटमा 5,000 र क्रेडिटमा 5,000। अब फेरि 5मा डेबिट फर्निचर खाता, क्रेडिट चौधरी फर्निचर खाता, उद्योगबाट उधारोमा फर्निचर खरिद गरियो, उद्योगबाट उधारोमा फर्निचर खरिद गरियो। डेबिटमा 3,000 है, 3,000 र क्रेडिटमा पनि 3,000। अब आयो 6मा डेबिट विद्युत महसुल खाता, क्रेडिट नगद खाता र तल निष्कर्ष के लेख्ने हामीले, नगदमा विद्युत महसुल भुक्तानी गरियो। नगदमा हामीले के विद्युत महसुल भुक्तानी गरियो। यो डेबिटमा 1000 र क्रेडिटमा 1000। अब यसै तल जुन मैले देखाएँ यसैको तल गरेर हामीले साथ गरेर तपाईँले यसै गरी लेख्नु होला। भनेको डेबिट भनेको नगद खाता, क्रेडिट भनेको पेसा शेर्पाको खाता। पेसा शेर्पाबाट नगद सापटी गरियो अरे, जुन पेसा शेर्पाबाट हामीले नगद सापटी गरियो, किनकि नगद डेबिट आयो र पेसा शेर्पाको खाता भनेको त्यसबाट हामीले सापटी लियौँ भनिसकेपछि जुन नगद आयो त्यो नगद आइसकेपछि हाम्रो डेबिट हुन्छ। जुन व्यक्तिले दिएको हामीलाई सापटी त्यो व्यक्ति हाम्रो क्रेडिट भयो। फेरि बुझ्नु भएन, जुन पैसा हामीले लियौँ पेसा शेर्पाबाट पैसा सापटी लियौँ त्यो नगद भनेको हाम्रो डेबिट हो। जुन पैसा हामीले लियौँ त्यो भनेको हाम्रो डेबिट हो। जुन व्यक्तिले हामीलाई सापटी दियो पेसा शेर्पाबाट सापटी, त्यो व्यक्तिले मलाई सापटी दियो भनेपछि त्यो व्यक्ति भयो क्रेडिट र म नगद लिने व्यक्ति भए हाम्रो के भयो, नगद खाता भयो। अब पेसा शेर्पाबाट नगद सापटी गरियो, डेबिटमा 700 र क्रेडिटमा 700। अब अर्को डेबिट ज्याला खाता र नगद खाता, नगदबाट ज्याला भुक्तानी गरियो भनेको ज्याला आयो नगद पनि सरी नगदबाट ज्याला भुक्तानी गरियो, डेबिटमा 160 क्रेडिटमा पनि 160। अब आयो लास्टमा हेरौँ, डेबिट इन्टरनेट बिल खाता, क्रेडिट नगद खाता, इन्टरनेट बिल नगदमा भुक्तानी गरियो, इन्टरनेट बिल के नगदमा भुक्तानी गरियो, डेबिटमा 1800 क्रेडिटमा 1800। अब आयो हाम्रो अर्को प्रश्नको रूपमा लिएको छु मैले 4, शेर्पा बेकरी प्रणाली लिमिटेडले गरेको निम्नलिखित कारोबारको भौचर तयार पार्नुहोस् भने है। यो पनि त्यही भौचर गर्ने हो, त्यही मिति माथिको त्यो जुन 08 लेखेको छु त्यो काटेर मार्क 1 मार्क 2 यसरी लेख्नु होला है। अब आयो 01 मा यो क्वेसन म अहिले पढ्दिनँ र किनकि म सिधै तपाईँलाई एन्सरमा बुझाउँछु। अब यहाँ हेर्नु, भौचर नम्बर, मिति, विवरण, खाता पाना नम्बर र डेबिट रकम क्रेडिट रकम लेख्यौँ है, डेबिट रकम क्रेडिट रकम लेख्यौँ। अब यति लेखिसकेपछि अब यहाँ हेर्नु, अब यसैमा छ हाम्रो, अब यसैमा बुझाउनु पर्नेछ। सुरुकोमा हेर्नु है, अरू काहीँ नहेर्नु, सुरुकोमा हेर्नु है। सुरुको दुईटा डेबिट डेबिट क्रेडिट क्रेडिट दियो भनिसकेपछि अब यहाँ यसको क्वेसन हेरौँ, क्वेसन हेर्न जरुरी छ। यहाँ हेर्नु 041 मा रमेशले रु 15,000 1,50,000 लगानी गरी व्यापार सुरु गरे र सोही दिन रु 1 लाख बैंकमा भयो जम्मा भयो भनेपछि अब यहाँ हेर्नु सबैभन्दा पहिला व्यवसाय सुरु गर्यो भनेपछि डेबिट भयो नगद खाता, क्रेडिट पुँजी खाता, यो अगाडि नै बुझ्नुभयो। र यो भइसकेपछि नगद लगानी गरी व्यवसाय सुरु गरियो र डेबिटमा 15,000, 1,50,000 र क्रेडिटमा 1,50,000। अब फेरि त्यही तल कुनै मिति दिएको छैन, त्यही मितिमा के भयो, बैंक खाता डेबिट क्रेडिट नगद खाता, किनकि नगदमा रकम बैंकमा जम्मा गरिन्छ भने त्यो नै हाम्रो के भयो हो। यस्ता दुईटा चिज दियो भने अब क्वेसनमा हेरौँ है त। जब यो दुईटा चिज दिन्छ नि, जब व्यवसाय सुरु गरियो भने, सुरु गरे भनिसके यतिको एउटा भाग हो है, लगानी गरी व्यापार सुरु गरे भनेपछि यो एउटा भाग हो है, एउटा सुरु नगद खाता पुँजी खाता भनेर लेख्यो, यो एउटा हो है। त्यसपछि फेरि पछाडि 1 लाख बैंकमा भयो भनेपछि बैंक डेबिट नगद क्रेडिट भनेर लेख्यो हो। यसरी लेखिसकेपछि हाम्रो बल्ल यो हिसाब बुझ्नुहुन्छ। बुझ्नु भएन भने फेरि कमेन्ट गर्नु होला। यो हिसाब महत्त्वपूर्ण छ, इक्जाममा आइरहेको छ। यो हिसाब र सन्तुलन परीक्षण र बही खाता हो, यी तिनटा हिसाब महत्त्वपूर्ण रहेका छन्। यदि तपाईहरुले बुझ्नु भएन भने तपाईहरु मेरो फेसबुकमा गएर कविराज ढकाल सर्च गरेर तपाईहरुले त्यहाँ गएर सजिलै सोध्न सक्नुहुनेछ र त्यहाँ सम्पूर्ण डिटेल मैले प्राप्त गराउने छु। यो हिसाब महत्त्वपूर्ण रहेको छ, यो हिसाब आइरहन्छ। के के भौचर र बही खाता र अर्को सन्तुलन परीक्षण, यी तिनटा चाहिँ महत्त्वपूर्ण रहेका छन्। तपाईले ध्यान दिएर हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र 2 नम्बर 042 मिति डेबिट मेसिनरी खाता क्रेडिट नगद खाता, नगदमा मेसिनरी खरिद गरियो, डेबिटमा 13,000 क्रेडिटमा पनि 13,000। अब तपाईको मनमा यति प्रश्न आउन सक्छ, किनकि माथि नगद खाता पुँजी खाता माथि 1,50,000 र क्रेडिटमा पनि 1,50,000 र त्योभन्दा तल किन 1,50,000 भएन भन्नु होला, किनकि त्यही हाम्रो 1 लाख दिएको छ। बैंक खाता पनि 1 लाख, नगद खाताको क्रेडिटमा पनि 1 लाख भनेर त्यहाँ दिएको छ, त्यही भएर हामीले यो लेखेका है। अब 3मा 044 डेबिट नगद खाता र क्रेडिट सामान खाता, सामान बिक्री गरी नगद प्राप्त गरियो, डेबिटमा 400 र क्रेडिटमा 400। 045 डेबिट सामान खाता क्रेडिट विष्णु विकको खाता, विष्णु विकबाट उधारो सामान खरिद गरियो र डेबिटमा 2300 र क्रेडिटमा 2300। 5मा 06 डेबिट बणिता राईको खाता क्रेडिट सामान खाता, बणिताबाट राईलाई उधारोमा सामान खरिद गरियो भन्यो, डेबिटमा 2000 क्रेडिटमा 2000। अब यसैको तल यहाँ अर्को लेख्नु होला, 6मा 047 डेबिट रितिकाको खाता र क्रेडिट सामान खाता, रितिकालाई उधारोमा सामान बिक्री गरियो 3300 र क्रेडिटमा 3300। 7 08 डेबिट सामान खाता, डेबिट सामान खाता क्रेडिट आरएसको खाता, आरएसबाट उधारोमा सामान खरिद गरियो 1500 क्रेडिटमा पनि 1500। 8 049 डेबिट सामान खाता क्रेडिट नरबहादुरको खाता, नरबहादुरबाट उधारोमा सामान खरिद गरियो, डेबिटमा 2100 क्रेडिटमा पनि 2100। 9 0410 डेबिट मेसिन खाता क्रेडिट लेजर हाउसको खाता, लेजर हाउसको उधारो मेसिनको खरिद गरियो। धेरै चिज उधारो आयो है, यहाँ धेरै चिज देखेँ मैले, धेरै चिज उधारो आयो। उधारोमा सामान खरिद, उधारोमा फर्निचर, उधारोमा मेसिनको खरिद, यो धेरै चिज खरिद आयो। यो महत्त्वपूर्ण छ है, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला अवश्य, र मैले फेरि बनाउने छु र कमेन्ट गर्नुहोला। र यस्तै जानकारीमूलक एजुकेसन सम्बन्धी कन्टेन्टहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म अगाडि बढ्छु। अब म आएँ अर्कोमा 5मा। अब यो 5 को तल दिएको अजित नकर्मीको कार्यालय कारोबारको भौचर तयार पार्नुहोस् भन्यो है। यसमा खासै बुझाउनु पर्ने के चिज केही छैन, केही डबल दिएको छैन र पहिला सुरु 1 नम्बर 3 नम्बर जे पढ्यौँ त्यस्तै खालको हिसाब छ। अब हेरौँ यो हेरौँ है त। अब यहाँ थोरै अघि हामीले भौचर लेखेका थियौँ, यहाँबाट हामीले करस लेख्यौँ है, यसरी 1 2 3 4 5 लेख्यौँ। मिति 01 डेबिट नगद खाता क्रेडिट हो है, सरी यहाँ क्रेडिट हो, डेबिट नगद खाता क्रेडिट पुँजी खाता, नगदबाट व्यवसाय सुरु गरियो। डेबिटमा 50,000 क्रेडिटमा 50,000। अब आयो 2मा 043 डेबिट सामान खाता क्रेडिट बैंक खाता, चेकबाट सामान खरिद गरियो। डेबिट भनेको 4,000 क्रेडिट भनेको 4,000। अब तपाईले यहाँ डेबिट भयो यही सिधै यहाँ क्रेडिटमा भर्छु भन्नु, जुन यहाँ क्रेडिट हुन्छ नि यो सिधै यहाँ भर्नुपर्ने हुन्छ यहाँ है, त्यहाँ माथि हुन त्यो क्रेडिटको सिधा यता क्रेडिटमा हुनुपर्छ, नत्र यो हिसाब स्वाट्टै जान्छ है। यो हिसाब यति बिग्रियो भने गइहाल्यो, यो त केही छैन। र योभन्दा सन्तुलन परीक्षण भनेको यति छुच्छ एक नम्बर बिग्रियो भने गयो त्यो हिसाब, किनकि एन्सर सब सेम आउनुपर्छ। अब आयो 4मा डेबिट भवन खाता क्रेडिट बैंक खाता, भवन चेकद्वारा खरिद गरियो, भवन चेकद्वारा खरिद गरियो। डेबिटमा 1 लाख क्रेडिटमा 1 लाख। डेबिट सामान खाता क्रेडिट रामबहादुरको खाता, रामबहादुरसँग उधारोमा सामान खरिद गरियो। डेबिटमा 3,000 क्रेडिटमा 3,000 आयो। अब आयो अर्कोतिर हेरौँ 6मा डेबिट फर्निचर खाता क्रेडिट रामबहादुरको खाता, रामबहादुरबाट उधारोमा फर्निचर खरिद गरियो। डेबिट बाहिरी ढुवानी खर्च खाता क्रेडिट बैंक खाता, बाहिरी ढुवानी खर्च गरी चेकबाट भुक्तानी गरियो। यतापट्टिको नम्बर तपाईँ आफै पज गरेर पढ्नुहोला, मैले यता बिचको विवरण मात्र पढेको छु है। डेबिट नगद खाता क्रेडिट सामान खाता, नगदबाट सामान बिक्री गरियो। डेबिट बैंक खाता क्रेडिट नगद खाता, नगद बैंकमा भुक्तानी गरियो। डेबिट महेन्द्र छेत्रीको खाता क्रेडिट सामान खाता, महेन्द्र छेत्रीलाई सामान उधारोमा बिक्री गरियो। अब यसमा खासै बुझाउनु पर्ने चिज केही आएन। अब आउँछ बुझाउनु पर्ने चिज, यसमा नि केही आएको छैन किनकि यहाँ लास्टमा आएको छ। लास्टमा हेरौँ 6मा डेबिट नगद खाता पुँजी क्रेडिट पुँजी खाता र नगद लगानी गरी व्यवसाय सुरु गरियो। र अहिलेसम्म 3 4 5 6 पढ्यौँ र त्यसमा सुरुमा व्यवसाय नगद लगानी गरी व्यवसाय सुरु गरियो भन्ने आइरहेको छ है, किनकि महत्त्वपूर्ण छ। डेबिट शैक्षिक सामग्री र क्रेडिट नगद खाता, नगदमा शैक्षिक सामग्री खरिद गरियो। डेबिट सामान खरिद खाता क्रेडिट रमिता उपाध्यायको खाता, रमिता उपाध्यायको सामान उधारोमा खरिद गरियो। डेबिट रमिता उपाध्यायको खाता क्रेडिट सामान फिर्ता खाता, रमिता उपाध्यायलाई सामान फिर्ता गरियो। रमिता उपाध्यायलाई के गरे हामीले? सामान फिर्ता गरियो। डेबिट सरोज कोइरालाको खाता क्रेडिट सामान खाता, सरोज कोइरालालाई उधारोमा सामान बिक्री गरियो भने चाहिँ यो दिएको छ। यो डाटा बुझ्नुहुन्छ। अब अर्को हेरौँ, हो यहाँ लास्टको चिज बुझ्नुपर्ने हुन्छ। छमा डेबिट नोक्सान खाता क्रेडिट सामान खाता, सामान चोरी गरियो है, नोक्सान भयो त्यो डेबिट, जे सामान हो त्यो हाम्रो क्रेडिट। अब लास्टको दुईटा क्रेडिट कसरी आयो त? नगद र बैंक।
अब यहाँ लास्टमा भाद्र 21मा रु 30,000मा फर्निचर खरिद गरी रु 25 को चेक र बाँकी रकम नगदमा भुक्तानी गरियो। चेक भनेको बैंक हो, नगद भनेको पनि क्रेडिट, यिन दुईटा क्रेडिट भए। हाम्रो पुँजी खाता भने फर्निचर खरिद खाता भनेको हाम्रो डेबिट हो, क्रेडिट भनेको नगद खाता, फेरि क्रेडिट भनेको बैंक खाता। नगदमा फर्निचर खरिद गरियो, नगदमा के गरियो हामीले फर्निचर खरिद गरियो। यसरी हाम्रो यो हिसाब पनि कम्प्लिट भयो। अब आयो हाम्रो साथमा पेम्बा मुक्तानको श्रेष्ठ महिनामा भएका निम्नलिखित कारोबारको भौचर तयार गर्नुहोस्। हो, यहाँ मध्ये 3 नम्बर आएको छ है, हेरौँ 3 नम्बर छ बुझाउनु पर्ने। अब 3 नम्बर हेरौँ, सिधै मैले 2 को नि हेरिनँ, 1 र 2 हेरिनँ है, सिधै 3 नम्बर हेरेँ मैले। जब यहाँ पर्सेन्टमा दिएको छ त्यो पर्सेन्ट भन्नु नै हाम्रो जुन 85% दियो त्यो पर्सेन्ट हामीले पर्सेन्ट हटाएर यसरी लेखेका हौँ है। डेबिट घरभाडा खाता, क्रेडिट करकट्टी खाता र क्रेडिट नगद खाता भनेर चाहिँ करुणा श्रेष्ठलाई कर कटाई घर भाडा भुक्तानी गरियो। डेबिट कर कटाई खाता, क्रेडिट नगद खाता, घर भाडा बापत कटाई भएको कर कार्यालय बुझाइयो भनेर चाहिँ यहाँ दिएको छ। अब यो हिसाब हेर्नु होला, यो हिसाब पनि खासै बुझाउनु पर्ने छैन। अब यहाँ हेर्नु लास्टको हेर्नु है, जुन डेबिट डेबिट हुन्छ त्यो हामीले जोडेर लेख्ने हो, जुन डेबिट क्रेडिट हुन्छ त्यो सेम लेख्ने, जुन क्रेडिट क्रेडिट हुन्छ त्यो पनि हामीले जोडेर लेख्ने, किनकि 15 7 22 भयो, यहाँ 22 लेख्यौँ है, त्यही भएर यहाँ यो भयो। डेबिट विद्युत महसुल खाता, डेबिट पानी महसुल खाता र क्रेडिट बैंक खाता भनेर चाहिँ यो दियो है। विद्युत तथा पानी महसुल बैंक मार्फत भुक्तानी गरियो भनेर चाहिँ दियो। अब आयो हाम्रो 8मा निम्नलिखित कारोबार माइथान प्रणाली लिमिटेडको बहीमा जनरल प्रविष्टि तयार गर्नुहोस् भने जनरल र भौचर भन्नु एउटै हो भनेर चाहिँ यहाँ दियो। अब यहाँ आयो वैशाख 1 डेबिट नगद खाता, क्रेडिट पुँजी खाता, नगद लगानी गरी व्यवसाय सुरु गरियो। वैशाख 5 डेबिट बैंक खाता, क्रेडिट नगद खाता, नगद बैंकमा जम्मा गरियो, किनकि डेबिट भनेको पैसा जम्मा गरियो बैंकमा र नगद भनेको हाम्रो क्रेडिट हो। वैशाख 8 डेबिट फर्निचर खाता, क्रेडिट बैंक खाता, फर्निचर खरिद गरी चेक मार्फत भुक्तानी गरियो। डेबिट खरिद खाता, क्रेडिट नगद खाता, सामान खरिद गरियो। वैशाख 15 डेबिट खरिद खाता, क्रेडिट शिव प्रणाली लिमिटेडको खाता, शिव प्रणाली लिमिटेडबाट उधारोमा सामान खरिद गरियो। डेबिट शिव प्रणाली खाता, क्रेडिट बैंक खाता, शिव प्रणालीलाई चेक मार्फत भुक्तानी गरियो भनेर चाहिँ यहाँ दियो। अब यहाँ अर्को पछाडि दिएको छैन, यति नै रहेछ। अब यहाँ हेर्नु, यो हिसाब छ महत्त्वपूर्ण, किनकि यहाँ 1 नम्बर माघ 1 व्यवसायको सुरुवात निम्नानुसार गरियो भनेर तिनवटा दियो, नगद, बैंक, फर्निचर। यी नगद, बैंक, फर्निचर के हुन् त है? यो हुन् हाम्रो डेबिट र यसैलाई जोडेर हाम्रो क्रेडिट आउँछ पुँजी खाता। हेरौँ, डेबिट डेबिट रहेछन् कि नै, डेबिट नगद खाता, डेबिट बैंक खाता र क्रेडिट पुँजी खाता भनेर चाहिँ भनेको थिएँ नि। र यी तिनैलाई जोडेर हाम्रो 1 लाख आयो है। नगद, बैंक तथा फर्निचर लगानी गरी हामीले व्यवसाय सुरु गर्यौँ। अब डेबिट बैंक खाता, क्रेडिट नगद खाता, नगद बैंकमा जम्मा गरियो। माघ 7 डेबिट खरिद खाता, क्रेडिट कैलाश खाता, कैलाशबाट उधारोमा सामग्री खरिद गरियो। माघ 9 डेबिट दीपिका खाता र क्रेडिट फर्निचर खाता, दीपिकालाई उधारोमा फर्निचर बिक्री गरियो भनेर चाहिँ यहाँ दिएको छ। अब अर्को हेरौँ, माघ 25 डेबिट नगद खाता, क्रेडिट बैंक खाता, बैंकबाट झिकियो, बैंकबाट नगद झिकियो। माघ 21 कैलाश खाता बैंक खाता, कैलाशलाई चेकबाट भुक्तानी गरियो। माघ 25 डेबिट तलब खाता, क्रेडिट नगद खाता, माघ महिनाको तलब भुक्तानी गरियो, माघ महिनाको तलब भुक्तानी गरियो। माघ 30 डेबिट नगद खाता, क्रेडिट दीपिका खाता, दीपिकाबाट फर्निचर भुक्तानी प्राप्त गरियो, दीपिकाबाट फर्निचर भुक्तानी प्राप्त गरियो। अब आयो हाम्रो 10मा। 10मा पनि यही सजिलो छ हो। यो हो हाम्रो डाटा। असोज 1मा डेबिट नगद खाता, बैंक डेबिट बैंक खाता र क्रेडिट पुँजी खाता, नगद र बैंक मौजातबाट व्यवसाय सुरु गरियो। असोज 2 डेबिट खरिद खाता, क्रेडिट नगद खाता, सामान खरिद गरियो। डेबिट बैंक खाता, क्रेडिट नगद खाता, बैंकमा नगद जम्मा गरियो। डेबिट अनु खाता, क्रेडिट बिक्री खाता, अनुलाई उधारोमा सामान बिक्री गरियो। डेबिट पुँजी फिर्ता खाता र क्रेडिट नगद खाता, व्यक्तिगत प्रयोजनको लागि नगद झिकियो भनेर चाहिँ यो दियो। अब यसपछिकोमा हेरौँ। 20मा असोज 20 डेबिट खरिद खाता, क्रेडिट पेम्बा खाता, पेम्बाबाट उधारोमा सामान खरिद गरियो। डेबिट नगद खाता, डेबिट छुट खाता, क्रेडिट अनु खाता, अनुबाट छुट दिँदै नगद प्राप्त गरियो। असोज 25 डेबिट घरभाडा खाता, क्रेडिट बैंक खाता, घरभाडा चेक मार्फत भुक्तानी गरियो। चेक भन्ने बित्तिकै तपाईले बैंक खाता भनेर सम्झिहाल्नुहोस् है। असोज 27 डेबिट बिजुली महसुल खाता, डेबिट धारा महसुल खाता र क्रेडिट नगद खाता, बिजुली र धाराको विद्युत बिल भुक्तानी गरियो, बिजुली र धाराको बिल भुक्तानी गरियो। असोज 30 डेबिट पेम्बा खाता, क्रेडिट बैंक खाता, पेम्बालाई चेक मार्फत भुक्तानी गरियो भनेर चाहिँ यो हिसाब कम्प्लिट भयो। अब हाम्रो 11मा दिएको छ, 11मा के दिएको छ हेरौँ है त। 11मा पनि तिनटा फरक छ, अरू केही फरक छैन, यो तिनटा मात्र दिएको छ। अब यो हाम्रो यो तिनटा हिसाब है, यो हिसाब हेर्नुहुन्छ, हेर्नु यसरी डेबिट क्रेडिट यसरी अघि नै मैले बुझाइसकेको छु। हेर्नुहोस् यो हिसाब प्रष्टसँगले सार्नु होला है। नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 9 कार्यालय सञ्चालन र लेखा एकाइ 11 भौचर पाठको अभ्यासलाई मैले सल्भ गरेर सकिसकेको छु। यदि तपाईहरुले हेर्नुभएको छैन भने गएर हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गरेर अवश्य पनि जानुहोला। र यस्तै जानकारीमूलक एजुकेसन सम्बन्धी कन्टेन्टहरू आउँदै गर्छन्, त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज ढकाल 72 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईँको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।